You are watching Bhumlu Television.
त्यही ठाउँमा यत्रो ठुलो घटना घटिरहेछ, उहाँले एकचोटि दिदीबहिनीलाई सोध्नु, एक कल फोन गरेर सोध्नु हुनु नि उहाँको दायित्व छैन सर। उहाँले यति मात्र कि सर म यति मान्थेँ कि एकजना मात्र दिदीबहिनीलाई, एकजना मात्र आमालाई फोन गरेर ए माथि आऊ भने पो म प्रेम भुजेलको साँच्चै भन्नुपर्दा भगवान् मानेर पुज्थेँ क्या सर।
हजुर।
एक एक गरेर यी दिदीबहिनीले हैँसाले छप्काउनलाई पछि पर्दैनन्। लघुवित्तका कर्मचारीको हात काटेर सियो र बिएम यो जिल्लाका जिल्लाका पनि नउडाइकन भएको छैन हामीले।
हजुर प्रियाजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
मैले भर्खरै अब यति धेरै दिदीबहिनीहरूसँग चाहिँ उहाँहरूको पीडाहरू सुने, लघुवित्त र त्यसै गरी माइक्रो फाइनेन्सदेखि लिएर अन्य विभिन्न वित्तीय संस्थाहरूले चाहिँ उहाँहरूलाई धेरै पीडा दिएको रहेछ र धेरैजना दिदीबहिनीहरूले चाहिँ तिर्नै सकिन्न, मेरो यस्तो यस्तो अवस्था छ भनेर पनि धेरैजनाले सुनाउनु भयो।
हजुर
तपाईँ सङ्घर्ष समितिको काभ्रेको अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, के भन्नुहुन्छ यी महिला दिदीबहिनीहरूको पीडालाई तपाईँले कसरी लिनुभएको छ?
हजुर। महिलाको पीडालाई कसरी लिने भन्दा पनि स्वयं म आफै पनि पीडा परेको महिला भएर म आफै व्यक्तै गर्न सक्दिनँ क्या सर।
हजुर।
त्यो पीडामा म पनि छु। म पीडामा परेकै हुँदाले चाहिँ लघुवित्तको नीति नियम बुझेपछि चाहिँ म आफू पनि बाँच्न पर्यो र दिदीबहिनी पनि बचाउँछु भनेर लाग्यो हो। मैले 27 महिना भयो काभ्रे जिल्ला अध्यक्ष बनेको म 27 महिना भयो।
ए हजुर। हजुर।
लघुवित्तीयको नीति नियम भन्नुहुन्छ भने लघुवित्तीयको नीति नियम अनुसार जाने हो भने त कर्मचारीलाई छप्काएर हिँड्दा पनि रिस मर्दैन सर।
ए हजुर, त्यस्तो।
त्यति सब आवेशमा छौँ हामी, किनभने हामीले लिएका ऋण ले गर्दाखेरि तपाईँको हाम्रो अहिले माइती मावला छैन, दाजुभाइ छैन, हाम्रो इष्टमित्र कोही पनि छैन, छर छिमेकी छैन क्या यो लघुवित्तले गर्दाखेरि।
ऋणले गर्दा। ए हजुर।
किनकि पैसा छ, सबै छ, पैसा छैन कोही छैन। यो लघुवित्तले गर्दाखेरि माइती मावलाले देख्दा पनि यसले ऋण खाएको छ भने माइती मावला जान बन्द भइसकेका दिदीबहिनी हुनु, स्वयं म पनि हो। मेरो जन्मस्थल नुवाकोट हो, मेरो माइती नुवाकोट हो जन्मस्थल, मेरो कर्म घर चाहिँ मेरो के अरे मेरो माइती घर बालाजुमा छ, तर म माइती नगएको जब 27 महिनादेखि म माइती गएको छैन। पीडा त्यो कति छ भने मैले आफैले भनिहालेँ।
हजुर।
मेरो बहिनीको छोराको व्रतबन्ध भयो, म जान सक्ने सम्भावना भएन। मेरो दाजुभाइ छैन, दुई दिदीबहिनी मात्रै हो। किनकि दिदीबहिनीको अगाडि पनि मुख देखाउने लायकको भएन र म त्यो ठाउँमा गएन क्या। त्यस्तोसम्म गराएको छ यो लघुवित्तले। लघुवित्तको नीति नियम अनुसार जाने हो भने त दिदीबहिनीलाई सम्झाउन न र कायम आफूले राख्न नसक्ने हो नि। यी दिदीबहिनीले हिजो अस्तिको दिन के के गरिसक्थ्यो गरिसक्थ्यो।
हजुर।
र म आफै एउटा जिल्ला अध्यक्षको नाताले दिदीबहिनीलाई मैले संरक्षक गरेर पख है दिदीबहिनी भनिराखेको छु। यस्तो यस्तो प्रुफहरू हुँदा पनि जस्तो विन नेपालले 123जना महिलाको नाममा चाहिँ 1.5 करोडभन्दा माथि चाहिँ ऋण चलाइराख्दा नि राज्यले देख्दैन भने राज्य के को लागि चाहियो होइन? प्रशासन के को लागि चाहियो? सिडिओ कार्डले किन चाहियो? दिदीबहिनी हिजोको दिनमा चाहिन्छ, उहाँहरूलाई अहिले चाहिँदैन। मिसन 84 आइरहेछ, त्यो बेलामा त दिदीबहिनीको घर घर जानुहुन्छ। अहिले दिदीबहिनी मरिरहेको छ, ल मर्छ, कुनै डोरी लिएर जङ्गलमा जान्छ भने त्यसलाई कुनै ओडाले हेरिरहेको छैन, कुनै नगर प्रमुखले हेरिरहेको छैन। यो हेर्ने दायित्व कसको हो त? हामी त हिजोको दिनमा मरिसक्यौँ क्या। बाँचेको महिला त्यो खोले फाँडो खाएर बसेको मान्छेलाई चाहिँ 200-500 रुपियाँ बचत गर्नु र केही आफ्नो भविष्यको लागि सोच्नु भन्नुभयो। अघि दिदीबहिनीहरूले भनिसक्नु भएको छ कति कुरा दोहोऱ्याउनु। प्रेग्नेन्ट भएको छ भने पनि दिदी तपाईँले ऋण खायो भने पो बल्ल पैसा चाहिँ तपाईँले सेवा शुल्कहरू पाउनुहुन्छ, ऋण चाहिँ खानै पर्छ भनेर बाध्यता उनीहरूलाई तुलाएको हो नि त। हामीले जानेर खाएको होइन सर, होइन?
हजुर।
त्यसो गरी गरिकन तपाईँको एउटादेखिबाट सर हजुरलाई के भन्नु, 42वटा लघुवित्तमासम्म मैले दिदीबहिनी देखिएको छ क्या। महिनाको 30 दिन हुन्छ भने 42वटा लघुवित्तको त्यो दिदीले कसरी किस्ता तिर्यो होला? त्यो दिदीको मैले पछि गएर निरीक्षण गर्दा 5 लाखको प्रोपर्टी छैन, 42वटा लघुवित्तमा लाखले पनि 42 लाख रुपियाँ भयो। कुनैमा 5 छ, कुनैमा 7 छ, कुनैमा 2 छ, कुनैमा 1 छ, 1.5 छ भने त्यो दिदीको कति छ त लाख ऋण?
हजुर।
त्यो हेर्न पर्दैन, त्यो दायित्व थिएन उसको, दायित्व त थियो नि। लघुवित्तले ऋण दियो, प्रवाह गर्यो, केही छैन, ल हामीले पनि ऋण लियौँ, कुनै गल्ती हामीबाट भयो होला, तर ऋण लगानी गरिसकेपछि दिदीबहिनीले चाहिँ त्यो पैसा चाहिँ के गरेको छ त, होइन? त्यसले चाहिँ उद्यमशीलता बनेको छ कि छैन भनेर हेर्न पर्ने थियो नि त,
अरूमा ऋण खाएको छ कि छैन भनेर पनि त हेर्नु पर्थ्यो नि त, होइन?
हेर्न पर्थ्यो। र मैले 27 महिनादेखि सर अहिले भन्न पनि पीडाहरू त दिदीबहिनीहरूले भनिसक्नु भएको छ, नीति नियमको अनुसारले जान पर्ने हो नि।
हजुर।
राष्ट्र वाणिज्य ब्याङ्कको निर्देशिका चाहिँ लघुवित्तले नमानेको कारणले गर्दाखेरि अहिले सङ्घर्ष समिति चाहिँ हामी यसरी नाराबाजी गरेर हिँड्न परेको हो।
तपाईँले अहिले स्थानीय हाम्रो महिला दिदीबहिनीहरूलाई नीति नियमको विषयमा कसरी बुझाउन सक्नु भएको छ त? अनि के उहाँहरू अहिले कसरी कन्भिन्स हुनुभएको छ यस विषयमा?
नीति नियम यस
नत्र भने त उहाँहरूले धेरै नराम्रो बाटोहरू अप्नाइसकेको हुन्थ्यो यतिखेरसम्म।
उहाँहरूलाई चाहिँ एकदम एकदम
तपाईँले नीति नियमको कुरा गर्नुभएको छ, कसरी उहाँहरूलाई कन्भिन्स गराएर थमाइरहनु भएको छ त?
अब यस्तो दिदीबहिनी धेरै अबुझ हुनुहुन्न, स्वयं कति लाख रुपियाँ ऋण लिएको थाहा छ। 1 लाख रुपियाँ ऋण लिँदाखेरि 85,000 हातमा पर्ने हो। 85,000 हातमा परिसकेपछि 85,000मा पनि तपाईँको बिमा शुल्क काट्छ, सेवा शुल्क काट्छ, होइन? तपाईँको 1 वर्षको भाका राखिदिन्छु, 6 महिना 18 किस्ता भाका राखिदिन्छु भन्छ कि। 18 किस्ता भाका राखिदिइसकेपछि हजुरको चाहिँ ल हामी चाहिँ 18 महिना 1 लाखको 18 महिनाको किस्ता राखिदिइसकेपछि 7,000 चान्चुन पैसा पर्छ, ल ठिक छ भन्छौँ हामीले। तर 7,000 रुपियाँ तिर्दै तिर्दै गइसकेपछि फेरि 4 किस्तापछि लघुवित्तका कर्मचारीले के भन्छन्, अब चाहिँ ऋण थप्न पाइन्छ है भन्नुहुन्छ क्या।
ए, 4 किस्ता पछाडि फेरि लोभ देखायो।
4 किस्तापछि ऋण थप्न पाइन्छ, फेरि 4 किस्तापछि फेरि 18 किस्ता बनाइन्छ। किनभने 18 किस्ता गरिसकेपछि लाख रुपियाँको सेवा शुल्क पहिल्यै लिइसकेको छ, बिमा शुल्क पहिल्यै लिइसकेको छ, त्यो स्पष्ट छ दिदीबहिनीमा पनि क्या। अनि त्यो छ, मैले कन्भिन्स कसरी गराउँछु भने दिदीबहिनीहरूलाई हात गनेर सिकाउँछु सर। 1 महिना 2 महिना गर्दा यो दुईवटा औँलामा दुईवटा हातमा गर्दा 10वटा हुन्छ भने 12 थपिसकेपछि यति महिनामा चाहिँ 1 वर्ष हुन्छ भन्छन्। तर हामीले 12 महिनामा किस्ता तिर्दैनौँ दिदीबहिनी, 13 महिनासम्म तिर्छौँ भन्दापछि यी दिदीबहिनीहरू अहिले जति मैले बोल्न जानेका छन् त्यति एक्टिभ उहाँहरू भइसक्नु भएको छ। अघि हजुरले देखिसक्नु भएको छ, हिसाब गर्नको लागि मकैको दानो गर्न थालिसकेका छन्, चामलको गेडो गर्न थालिसकेका छन्। जनता त्यति लाटो छैनन् अहिले।
हजुर।
तर लघुवित्तले चाहिँ सर यहाँ चाहिँ एजुकेसन भएका मान्छेलाई पनि, जुन अलिकति बोल्न जाने महिलाहरूलाई पनि तल पारिएकै हो।
हजुर।
महिलालाई मर्न पनि स्थिति बनाएको लघुवित्तले हो।
हजुर।
ग्रामीण विकास ब्याङ्कहरू, यो ब्याङ्कहरू यिनीहरूले कुनै पनि नीति नियम मानेको भएदेखि अहिले जनता यसरी उत्रिनु पर्ने थिएन बाटोमा, जनता अहिले पीडामा पर्ने थिएन। निर्देशिका बाहिर नै काम गरेको भएर दिदीबहिनी यसरी रुनु परेको छ। काभ्रे जिल्लामा पनि तपाईँलाई के थाहा छ कि छैन सर, भुम्लुमा पनि एकजना बहिनीले सुसाइड गरेको हो। त्यो बेलामा स्थानीय सरकारले किन हेरिएन? त्यही दिदीहरूले, त्यही बहिनीले भोट हालेर जिताइएको थियो। त्यो बेलामा लास लाने मान्छे नभएर गाउँका महिलाहरूले लास उठाउँदाखेरि स्थानीय सरकारले किन हेरिएन? त्यो त यो अहिलेसम्म सर काभ्रे जिल्लामा सायद म नआएको भएदेखि गल्ली गल्लीमा लास गनाउँथ्यो होला, जङ्गल जङ्गलमा लास गनाउँथ्यो होला। 400 जना महिला आबद्ध हुनुहुन्छ मसँग अहिले होइन।
ए हजुर।
400-400 जना महिला मर्दाखेरि त सरकारलाई मान्छे जनता नचाहिने रहेछ भने अब हामी मर्नेमा होइन। जस्तो सत्तामा आएर बस्नुभयो प्रचण्डजी पनि धेरै वर्ष युद्ध लडेर सत्तामा आउनुभयो, हामी पनि त्यही किसिममा जाने भन्ने तयारी गर्दैछौँ सर। अब बरु मर्न परेछ भने मार्छौँ, मर्नलाई मर्ने दिनमा त अर्कालाई मारेछ पछि मात्र हामी मऱ्यो भने बल्ल न्याय पाउँछौँ कि जस्तो हामीलाई लाग्छ।
ए हजुर।
दिदीबहिनी पनि त्यही भएर हामी यसरी हिँडेका हौँ। कतिपयले भन्छन् सर खाएका ऋण तिर्नुपर्छ भनेर सङ्घर्षमा हिँडेको झन्डा उठाएर हिँड्नु नबुझेर भनेका हौँ। नबुझ्दै नबुझिसकेपछि जे भन्दा नि भयो नि सर। बाटोमा हिँड्ने भुक्ने कुकुरलाई त नघुक भन्न सकिँदैन नि। भुक्ने कुकुर भुक्दै गर्दा पनि हामी बाँच्नको लागि हिँडेका हौँ सर, कुनै स्वार्थ छैन हामीलाई। लघुवित्तले ठगेको छ, सहकारीले थपेको छ, ठगिरहेको छ, फाइनेन्सले त्यतिकै ठगिरहेको छ र ग्रामीण विकास ब्याङ्कहरूले पनि त्यति ठगिरहेको छ। जनता उमा लाग्ने कहाँबाट? तपाईँ भन्नुहुन्छ ब्याङ्कले पनि त्यतिकै गरेको छ, सहकारीले तपाईँ भन्नुहुन्छ भने प्रदेशको पैसा 3%मा ल्याएर सहकारीले चाहिँ विभिन्न नाम गरेर ऋण लिएर आउँछ, प्रवाह गर्छ, 21% लाउँछ सर। नीति नियम कहाँ छ सहकारीले 21% ब्याज लिने? 21% ब्याज लिँदै गर्दा जरिवाना लिन्छ त्यसमाथि होइन, गर्दा त 36%मा गएपछि जनता उमा लाग्छ कहिले?
हजुर।
सरकारले खोलिएको यति दिदीबहिनीलाई महिलालाई उद्यमशीलता बनाउने हो भने उद्यमशीलता छ कि छैन हेर्न पर्थ्यो, किन त्यो हेरिएन? र अर्को कुरा विभिन्न नाम कृषक हो नि दिदीबहिनी, म पनि किसानको छोरी हो, कृषक नै हो। कृषकले पाउने लोन चाहिँ भनी लगेर उहाँ प्रपर्टी किनेका छन्, जग्गा किनेका छन्, प्लटिङ गरेका छ, गाडी चढेर हिँडेको छ, जुन महँगो चाहिँ ब्याज ल्याएर दिदीबहिनीलाई लगानी गर्छ भने दिदीबहिनी उमा लाग्छ कहाँबाट सर? तपाईँको मेरै गाउँमा मेरो नगरपालिका पनौती नगरपालिकामा साना किसान सहकारीले तपाईँको कृषि लोन लिएर आएर तपाईँको सरी कृषि लोन र मासुजन्य लोन, दुधेजन्य लोन भनेर ल्याउँदो रहेछ प्रदेशको पैसा। त्यो एक किस्ता रोकिँदा बित्तिकै 21% लाउँछ। त्यो नीति नियम कहाँबाट भयो? म स्वयं 7 वर्ष 8 वर्ष भयो अहिले म काभ्रेमा आउँदा, म 8 वर्ष अगाडि जाँदा त्यो सानो किसान सहकारी एउटा रुममा थियो सर अफिस, अहिले तपाईँको करोडौँको पुँजी छ, त्यो कहाँबाट आयो 8 वर्षमा?
हजुर।
एउटा रुममा हेर्न जाँदाखेरि तपाईँको 60-70 हजारको चाहिँ दराज छ। लिखितम लेख्थ्यो पहिला, डर पनि चलाउँथ्यो भने अहिले कोठाइ पछि दुईवटा तिनवटा कम्प्युटर छ, त्यो कहाँबाट आयो? जनता लुटेर त आयो नि। जनता मरेको नदेख्ने, न त वडा प्रमुख नगर प्रमुखले देख्छ, न त वडाबाट देख्छ, न त जनप्रतिनिधिहरूको कसैको देखेको छैन, त्यसमा आँखा गएको छैन। र आज चाहिँ म सिडिओ कार्यालयमा चाहिँ यहाँ दिदीबहिनीले पनि धेरै दिदीबहिनीहरूले चाहिँ हामीलाई चाहिँ भुम्लुबाट पनि गाउँपालिकाबाट केही खबर आएन, वडाले पनि नहेरेको, जाम न त सिडिओ कार्यालय भनेको कारणले म सिडिओमा आएको थिएँ। कारणवशले गर्दा सिडिओ साहब छुट्टी लिएर बस्नु भएको रहेछ।
हजुर।
केही छैन, हजुरलाई भेटेँ, धेरै खुसी छु सर। कुनै पनि नकाप्न नसोचिकन तपाईँले हालिदिनु होला। यी दिदीबहिनीहरू एकदम लघुवित्तबाट पीडित हो र म भुम्लुलाई भन्न चाहेँ, हजुरले यति कुरा सोच्नु कि भुम्लुमा 123 जना को नाममा एउटा लघुवित्तले चाहिँ 1.5 करोडभन्दा माथि घोटाला गर्न जानाजानी गरिसकेको छ भने अरू लघुवित्तले कति गर्यो होला, त्यो निरीक्षण गर्नुपर्छ कि पर्दैन? यो न्युज हाल्नुभएको तपाईँ स्वयं आफैले हालिदिनु भएको एक हप्ता भइसक्यो, कुनै पनि तपाईँको स्थानीय सरकारले हामीलाई सोधेको छैन। ए के चाहिँ भयो भने सोध्दैन भने स्थानीय सरकार कसको लागि बन्यो? त्यो स्थानीय सरकारलाई कसले जितायो हिजोको दिनमा? हामीले त जिताएको हो। ब्लड ओहिरिँदा पनि पीडित हुँदाखेरि, महिला मिनिस हुँदाखेरि रगत ओहिराएर गएर भोट हालेको स्थानीय सरकार होइन। एकचोटि फोन गरेर सोध्यो यो दिदीबहिनीलाई? स्वयं म आफूलाई पनि सोधेको छैन। म पनि सुसाइड गर्नमा अहिले म 27 महिना भयो सर, म पनि मर्ने बेला भयो। प्रभु मेरो लघुवित्त कर्मचारीले चाहिँ नआउनु मात्र भनिदिनुहोस्, बिस्तारै तिर्छु भनिदिनुहोस् भनेर मैले वडा प्रमुखलाई फोन गर्दा मेरो फोन रिसिभ नभएपछि म यसमा लागेको हो। भनेपछि यो त यहाँ त सर सरकारदेखिबाट पनि स्थानीय सरकारदेखि सबै फटा भइसकेपछि उहाँहरू आफैले नै सिर्जना गर्नुभएको हो लघुवित्त भने। ग्रामीण क्षेत्रको यो ब्याङ्कहरू सहकारीहरू चाहिँ यो केही दिदीबहिनीलाई उद्यमशीलता बनाउनु होइन, दिदीबहिनीलाई मर्नको लागि बाध्यता बनाउनको लागि चाहिँ खोलिएको हो यो संस्थाहरू भनेको।
लुट्नलाई, मर्नलाई।
नत्र भने यो हालेको न्युज हालेको हप्ता दिन भइसक्यो, 15 दिन, हप्ता 15 दिन भइसक्यो, चाहिँ एक कल फोन गरेर नसक्ने छ भने हामी जाने कहाँ त? न्याय माग्न जाने कहाँ? न्याय माग्न गयो भने लट्ठी भाटा भेट्छन् यो दिदीबहिनीहरूले, प्रहरी खटाउँछन् हामीलाई, पानीको फोरा लाउँछन्, भाटा हान्छन्। हामी जाने कहाँ? कुन देशको नागरिक हौ हामी? हुन त नेपाली हो नि त। नेपाली भइसकेपछि नेपाल आमाको छोरी नेपाली आमा हो भने हामी बाँच्न पाउने अधिकारै छैन त। म सरकारलाई भन्न चाहन्छु कि साँच्चीकै आजको दिनमा सोझो साझा आमाहरू रुनु भएको छ, केही पनि छैन। हामीसँग एउटा चिज छ क्या सर, घरमा बाउ आमाले काट्न सिकाएका, घाँस काट्न सिकाएको हतियार त छ नि, त्यो बोकेर बाहिर निस्किने बेला भइसक्यो। छप्काउनु परेछ नि, हँसियाले छप्काएर मर्न परेछ भने नि आफू मर्ने र अरूलाई पनि मार्ने भने यो दिदी पनि तम तयारी भइसकेको छन्। अझ पनि सरकारले सुन्दैन भने कहिले सुन्ने?
हजुर।
उहाँहरूको चाहिँ अर्बौँ खर्बौँ रुपियाँ ऋण मिना गर्न सक्छ भने यो 2-4 लाख रुपियाँ एकजना दिदीबहिनीको तिरिसकेको लोन चाहिँ हिसाब किताब गर्न सक्दैन राज्यले? गर्न पर्ने हो नि।
हजुर।
हामीले तिर्दैनौँ भनेका छैनौँ सर, अहिलेसम्म पनि आन्दोलन गरेको 28-29 महिना भइसक्यो, मात्र दिदीबहिनीको हिसाब किताब गर नेपाल सरकार भन्दा गर्न सक्दैन, किनकि लुटिसकेका छन्, खाइसकेका छन् नि त। नत्र भने त गर्न सक्थ्यो उसले। यतिका दिदीबहिनीको 123 जना दिदीबहिनीको चाहिँ एउटा नागरिकताको भरमा विन नेपालले यत्रो विकृति फैलाएको छ भने देश व्यापक रूपमा कति दिदीहरू रोएका छन्, कति आमाहरू रोएका छन्। नेपाल सरकारको आँखा त्यहाँ जान पर्दैन, स्थानीय सरकारले साथ दिन पर्दैन। मिसन 84 यति नै हो भने सर, मिसन 84मा हामी चुनाव लड्न दिँदैनौँ। अब दिदीबहिनीले एउटा पनि भोट हाल्ने छैनन्। अब त्यो बेलामा कहाँ जाँदा रहेछन्? बङ्गलादेशको सिर्जना गर्नलाई तयारी भइसकेका छौँ सर। अब हामी बङ्गलादेशमा पनि हिजोको दिनमा न्याय नपाएर त त्यो गति गराएको हो नि, होइन?
हजुर।
जहाँ चाहिँ मन्त्री सुत्थ्यो त्यो ठाउँमा गएर भाइहरूले गएर चुरोट उडाएका छन् त, त्यो व्यवस्था हामीले पनि गर्ने बेला आइसकेका छौँ। यतिसम्म गर्छु कि आज म तपाईँसँग यो यति पीडा छ सर, म व्यक्तै गर्न सक्दिनँ कि म धेरै बोल्यो भने मेरो आँखाबाट आँसु आउँछ। कतिपय दिदीबहिनीहरू यहाँ 1400 जना दिदीबहिनी मरिसकेका छन्, 1700 जना दिदीबहिनीको घरबार विहीन भइसकेका छन्, यहाँ 60,000 जना दिदीबहिनी विदेशिएर बसेका छन् भने नेपाल सरकारले अहिले नै देख्दैन भने कहिले देख्ने सर?
काभ्रे जिल्लाको दृष्टिकोणमा चाहिँ अब हामी मिडियाहरूले पनि भर्खरै भर्खरै लघुवित्तको विषयमा यस कुराहरू बाहिर आइरहेको छ र अहिलेको यो जुन भुम्लुको विन नेपाल लघुवित्त संस्थाको पनि धेरै कुराहरू बाहिर आइसकेपछि लगभग हामीले पनि समाचार सम्प्रेषण गर्दैछौँ। यहाँले एउटा सङ्घर्ष समितिको अध्यक्षको हैसियतले चाहिँ विन नेपालसँग त्यस्तो खालको कुनै कुराहरू गर्नु भएको छ?
मैले हिजै मात्रै हाम्रो दोललघाटका दिदीबहिनीले बोलाउनु भयो, आत्तिनु भयो। एकजना कर्मचारी जाने ठाउँमा 3-4 जना जान्छन् सर, अहिले त 3-4 जना जाने ठाउँमा 8-10 जना जान्छन्, त्यसै आत्तिन्छन् दिदीबहिनी।
हजुर।
आउनुभयो मिस, के गर्ने होला भन्नुभयो, म तुरुन्तै पुगेँ सर। तुरुन्तै पुगिसकेपछि म जाँदै थिएँ, जाँदा बित्तिकै मिडियालाई नबोलाइदिनु होला भन्ने कुरा गर्नुभयो त्यहाँको कर्मचारीले। ठिक छ, म तपाईँहरूसँग भेटघाट मात्र गर्न खोजेँ, आउनुहोस् भने। म कान्छी माया तामाङको घरमा गएर पसलमा गएर बसेँ। बस्दाखेरि उहाँहरूले चाहिँ तपाईँहरूले खाली पेपरमा साइन गराउनु भएको छ अरे नि त, खोइ हेरौँ भनेको होइन, हामीले निवेदन मात्र लिएको सागर अधिकारीलाई खोज्नको लागि। सागर अधिकारी खोज्नको लागि त्यो ऋणी नखाएको दिदीबहिनीको आवश्यकता छ त सर? सक्दैन संस्थाले खोज्नलाई। अहिले यत्रो प्रहरीको सिस्टम भएको ठाउँमा फोन ट्र्याक गर्न सक्दैन। ल्याब चाहिँ लगाएको रहेछ, त्यो चिठीमा के लेखेको छ सर ल्याउनु त पढौँ भन्दाखेरि म स्वयं पढेर सुनाइदिन्छु भन्नुभयो। ल पढ्नुहोस् न त भने उहाँले बोलेको शब्द सुन्नु है सर। ठ्याक्क पेपर झिक्नुभयो, फलाना मितिको दिन फलाना दिदीबहिनीले चाहिँ ऋण नखाएको कारणले गर्दा फलानाको बुहारी, फलानाको बुढी, फलानाको चाहिँ फलाना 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 यो मात्र भन्नुभयो। त्यसमा के लेखेको छ मलाई थाहा छैन। त्यो फलाना हो, त्यो के नाम पनि उहाँले भन्नुभएको छैन। फलानाको बुहारी र फलानाको श्रीमतीले ऋण नखाएको कारणले गर्दा सागर अधिकारीलाई पक्रिनलाई यो ऋण नखाएको दिदीबहिनीको आवश्यकता छ त सर? सक्दैन उनीहरूले खोज्नलाई। 1.5 करोडको घोटाला भएको छ विन नेपालबाट भनी एउटा बुढी बुढी आमाको नाममा, एउटा नागरिकताको भरमा स्थानीयको एउटा महिलाको मिलोमितोमा 1.5-1.5 करोडको घोटाला गर्न सक्छ भने त्यो सागर अधिकारीलाई खोज्न सक्दैन? सागर अधिकारीको जन्मथला भनेको यहीँ हाम्रो गाउँपालिका ढुङ्खर्कामा हो, यहीँ बनेपामा बस्नुहुन्छ उहाँ, सक्दैन खोज्नलाई? यो दिदीबहिनीलाई फेरि पनि ऋणको भार बोकाउनको लागि नचाहिँदो पेपरमा सिग्नेचर गराइरहनु भएको छ। स्थानीय सरकारले त्यो पनि हेर्नु पर्दैन? नगर के छ तिमीहरूले, आऊ म पाठामा भन्न सक्दैन उहाँले? यो काभ्रे जिल्लामा मात्र होइन सर, यो विन नेपालको मात्र गल्ती होइन, यो लघुवित्त प्रत्येक लघुवित्तको यसमा चाहिँ विन नेपालले एउटा देखाउन पनि दाँत देखायो, पाप कराएको सर। यो पाप कराइसकेपछि देखिएको सबै लघुवित्त बराबर छन्, यहाँ कोही पनि तलमाथि छैनन् सर। मुख छान्नको लागि तल म स्वयंलाई सर, मलाई नाम आउँदैन अहिलेसम्म पनि, म नाम चिन्न, उहाँको नामै म सोध्न पनि चाहिनँ। मेरो माइक्रो फाइनेन्सको लघुवित्त, मेरो माइक्रो फाइनेन्स भन्ने मेरो 16 गते छ, मेरो पनौती नगरपालिकामा चाहिँ 16 गते संस्थाको त्यो केन्द्र बैठक हुन्छ। मेरो छोरी हस्पिटलमा थियो सर, मसँग आज 18,000 किस्ता लाग्थ्यो सर, म 15,000 रुपियाँ पैसा दिन्छु, 3,000 पैसा मेरो त्यहाँबाट काटेर हालिदिनुहोस् भनेपछि तेरो खुट्टा काटेर आइज अनि हालिदिन्छु भन्नुभएको छ मलाई। म आफै स्वयंलाई मैले यो कुरा त सर 2 वर्ष अगाडि काभ्रे पनौतीलाई मैले बोलिसकेको कुरा हो। मैले काभ्रे पनौतीको न्युजमा दिएको छु। त्यो कर्मचारीलाई मैले नगर प्रमुख भाटामा लग्दा पनि नगर प्रमुख पनि के नै हो र, छ पैसा छ भने सर सब रहेछ, पैसा छैन कोही छैन। हिजोको दिन पैसा पनि थियो, चलिएको थियो, नगर प्रमुखलाई हाम्रै खाँचो थियो, वडा अध्यक्षलाई हाम्रै खाँचो थियो, अहिले हाम्रो खाँचो छैन सर। न त नेपाल सरकारलाई छ, न त सिडिओलाई छ, न त कसलाई छ कि हामी बाँच्ने चाहिँ कहाँ गएर? म यति मात्र भन्न चाहन्छु नेपाल सरकारलाई, हामी कुन देशको हो त्यति मात्र बताइयो, त्यही ठाउँमा जान्छौँ भनेका छौँ कि सर। न त हाम्रो जाने ठाउँ देखाउन सक्छ, न त भने ऋणबाट हामीलाई मुक्त गर्न सक्छ। ऋण तिरिसकेका छौँ सर, 3 भागभन्दा बढी ऋण तिरिसकेका छौँ, अझ पनि माग्न आउन छोड्दैनन् यिनीहरू। माग्ने मात्र होइन सर, झुन्डिएर मोर बेस्या वृद्धि गरेर किस्ता तिर, यति हुर्केको छोरी छ भने एक रात सुत्न पठाइदिए तेरो ब्याज मिना गरिदिन्छु भन्ने रेकर्ड काभ्रे जिल्लामा छ, त्यो किन खोज्न चाहँदैनन्? 2 वर्ष अगाडि त स्वयं मेरो 2 बजे राति फोन गरेर तेरो ऋण कति छ म तिरिदिन्छु भन्ने व्यक्ति पनौती नगरपालिकामा छन्। मैले यो कुरा यस्तो भयो भन्दा पनि कसैले पनि सुनिएन। म पागल भएर हिँडेको थिएँ सर त्यतिखेर। अहिले त मेरो त्यो बेलामा मेरो ऋण तिरिदिन्थ्यो होला, मेरो छोरी अहिले यसै दिएको छ सर, एक रात सुत्न पठाइदियो भन्यो भने ऋण हिजो तिरिदिइसकेँ, तेरो छोरी सुत्न पठाइदियो भने म छोरी सुत्न पठाउनु सर। यी दिदीबहिनीहरूले अहिले भन्न नसकेका कतिजनालाई रात काट्न बोलाएका छन्। जस्तो अघि रमा चौलागाईले भन्न सक्नु भएन, राति 8 बजे 9 बजे राति के को कारणले आउनु पर्यो कर्मचारी कोठामा, 2 दिन भेटाएर किन भेट्न पर्यो त्यो कर्मचारीलाई, त्योसँग जान पर्यो हामी एक रात बिताउनलाई। त्यस्ता त्यस्ता घटना छ हाम्रो काभ्रे जिल्लामा भन्यो भने देश काभ्रे जिल्लामा मात्र होइन सर, देशभरि नै यो चाहिँ नचाहिँदो विकृति फैलिरहेको छ। र भने पनि अझ पनि नेपाल सरकारले सुन्दैन। विद्रोह गर्ने बेला आयो सर, अब केही पनि होइन। आज म एउटा सानो विज्ञप्ति यो भुम्लुका दिदी बहिनीलाई चाहिँ मैले थुमथुमाउनुको लागि ल्याएको थिएँ, कारणवश उहाँ छुट्टी बस्नुभएको रहेछ, म आज बुझाउँदिनँ, भोलि अथवा पर्सिमा म सोधेर बुझाउन आउँछु। सिडिओ कार्यालयले पनि छानबिन गर्न सकेन भने सर म न्युजमा तपाईँको ठाउँमा भनिदिन्छु, 400-500 जना महिला ल्याएर धुलीखेलको म यो गाडी चल्न दिन्न सर, अब गाडी एउटा गाडी छिर्न दिन्न म अब, किनकि म मर्न पर्यो भने बल्ल म केन्द्रका मान्छे र स्थानीयका मान्छे मार्छु अनि मात्र म मर्छु।
म दिदीबहिनीलाई बचाएरै छोड्छु सर।
हजुर।
म मेरो रगतको थोपा रहन्जेलसम्म म दिदीबहिनी बचाउँछु। म यतिसम्म सोचेको छु कि नगरेको होइन सर, मैले लडीबुडी गरेर तपाईँको चार बाटोमा तपाईँको बाटोमा सुतेर पनि बन्द गरिसकेँ। किन चाहिँ सुत्यौ त तिमी, के कारणले सुत्यौ भनेर अहिलेसम्म पनि सोध्ने कोही छैन। भोटको बेलामा बहिनी आउनुहोस्, उस्तै परे भोटको बेलामा त सर 10,000 गोजीमा हालिदिन्छु भन्ने मान्छे थिए, अहिले 100 रुपियाँ गोजीमा हालिदिन्छु भन्ने मान्छे छन् त?
अप्ठ्यारो पर्दा।
रक्सीका मेरोमा भोट हाल भन्ने है भनेर दसौँ हजार रुपियाँ पैसा दिएर बियर किन्नलाई पैसा दिएका थिए, मासु किन्नलाई पैसा दिएको थियो। अहिले हामी पीडामा छौँ, कसैले भन्छन् सर? भोक बोकी हिँडेका छौँ, कुनै बेला त पानी खान पाउँदैनौँ। जुन बनेपाको बाटो चाडो बाटोमा लडीबुडी गर्दाखेरि सर कुनै स्थानीय सरकार होइन, कोही एउटा व्यक्तिले किन सुत्यौ त दिदीबहिनी भन्ने मान्छे थिएन भने कति पीडामा छौँ हामी, कतिसम्म दुःखमा बसेका छौँ सर हामी।
हजुर।
उस्तै परे लोग्नेले रमा चौलागाईको मात्र डिभोर्स होइन सर, मेरो श्रीमान पनि 3 वर्ष भइसक्यो विदेश बस्नुभएको, साउदी बस्नुभएको, किस्ता त होइन सर, ब्याज दिन पुग्दैन। सामुदायिक लघुवित्तले हिजो मात्र मैले मेरो जेठानीको नाममा चलाएको छु सर, 8 महिनामा तपाईँको 60,000को ब्याज, 60,000को ब्याज तपाईँको 56,000 रुपियाँ ब्याज आएको छ सर, 8 महिनामा काउन्ट गर्नुहोस् तपाईँ आफैले, यो कहाँको न्याय?
60,000को 56,000।
60,000को ब्याज 58,000 आइसकेको छ, म हजुरलाई चिठीसम्म दिन्छु त्यहाँनिर। भनेपछि लघुवित्तले कतिसम्म गरेको छ यत्रो सर। मैले एउटा कुरामा त हजुरलाई रिक्वेस्ट गरेँ, यति नकाटिदिनुहोस्, यस्ता आमाहरूको आँसुलाई पुसिदिनुहोस्, माथिसम्म निकायसम्म पुर्याइदिनुहोस् यो कुरा। बुढा बुढी आमा कतिपय आमाहरू आउन सक्नु भएको छैन सर, ज्याम्दीको आइसकेका छन्। त्यो आमाले तपाईँको त्यो नामसम्म लेख्न नजान्ने मान्छेको नाममा 2-2 लाख रुपियाँ ऋण बोकाएको छ विन नेपालले भने यसलाई इस्यु लिएर छानबिन गर्न पर्दैन सर, यसलाई इस्यु लिएर पनि हेर्न पर्ने हो नि त। एउटा लघुवित्तले गरिसकेको रहेछ, यो त प्रत्येक लघुवित्तलाई हेर्न पर्छ भनेर छानबिन गराउनु पर्दैन सर। राज्य पक्षको मान्छे दोलालघाट गएका हुन्, जाँदाखेरि चुपचाप लागेका छन्, बोल्न सक्दैनन्। तपाईँको फाइनेन्सको मान्छे यो बिन्दाबासिनीको सहकारीको कर्मचारी जान्छन्, तेरो कुखुरा उठाइदिन्छु, तेरो बाख्रा उठाइदिन्छु। सर राज्यले त्यही भन्न दिएका हुन् यिनीहरूलाई, लघुवित्तले कर्मचारीले बोल्न यही सिकाएका हुन्। कहिले सुत्न आइज भन्ने, कहिले बुङ्गुर सुँगुर उठाउने भन्ने, यही गर्नलाई पठाएको हो राज्यले। यो कतिसम्म न्याय र अन्यायको कुरा त राज्य आफैले स्वयं छुट्याउनु पर्ने। हामी त जताबाट पनि तपाईँको लघुवित्तले खेदाएको छ, कहिले कहिले सहकारीले खेदाएको छ। स्वयं म 16 रोपनी जग्गा राखेर 5.5 लाख रुपियाँ ऋण खाएको छु सर। विदेशमा सर मेरो बुढालाई फोन गर्छन्, मेरो सर पनि डिप्रेसनमा भइसकेको छ सर। जग्गा लिलामी गरिदिन्छु र मेरो त संयुक्त जग्गा हालेको छु नि त सर, त्यहाँनिर संयुक्त जग्गा हालिसकेपछि दाजुभाइले च्यापेको छ, त्यत्तिकै त्यहाँनिर सहकारीको मान्छे गएर ससुरोलाई च्याप्ने, त्यत्तिकै ससुरोले श्रीमानलाई च्याप्ने, त्यत्तिकै कहिलेकाहीँ त सर 1-1.5 महिनासम्म बोलचालै हुँदैन। नानीको अस्ति भर्खर बेलरमा भर्ना गर्नुपर्ने सर, नर्सिङ पढ्ने भनेको छोरीलाई मैले अहिले म्यानेजमेन्ट पढाइरहेको छु, सकिएन सर भर्ना गर्नलाई नै। नकमाउने त होइन, मेरो लोग्नेले कमाएर पठाउने भने 50,000 रुपियाँ श्रीमानले मलाई पठाउँछ भने सर तिर्यो भने ब्याज तिर्न पनि पुग्दैन। विकृति फैलाइदिन्छ लघुवित्तको भरो। यो झोलेहरूले प्रिया खत्रीको लैले नलाग्नुहुन्छ, प्रिया खत्रीको लैले नलागेको पनि सोध्न सक्नुहुन्छ, यो सबैजना मरिसक्थे। म आफै स्वयंले बचाएको हो सर। भुङ्लुमा तपाईँको प्रेम भुजेलसँग गएर कोर्डिनेट गरिसकेँ मैले, दाबा लामासँग पनि सर तपाईँको ठाउँमा पनि यत्रो धेरै दिदीबहिनी पीडामा पर्नु भएको रहेछ भन्दा खोइ त सर त्यहाँ त्यत्रो एउटा काण्ड मच्याएको छ, एकल कुनै दिदीबहिनीलाई फोन गरिएको छैन।
हजुर।
चाहिँदा मात्रै हो सर, हामी महिला चाहिँदा मात्रै युज हुने हो सर। महिला आमा हो कि देवी हो, त्यति सोच्न पर्छ कि पर्दैन? सृष्टि हो नि त, हामी सृष्टि गर्ने महिलाले हो नि, उहाँलाई जन्माएको नि आमाले हो नि त।
हजुर।
कसैले कसैलाई गर्न छोडिसकेछ। अब यी दिदीबहिनीहरूलाई मैले यति मात्र सोचेको छु सर, म भोलि अथवा पर्सि कुन दिन आउनु हुँदो रहेछ सर, उहाँलाई सोध्छु, विज्ञप्ति बुझाउँछु, उहाँले छानबिन गर्नु भएन भने म धुलीखेलको रुट चल्न दिन्न। काभ्रेलाई साथ दिन सिन्धुपाल्चोक आउँछ, नुवाकोट आउँछ, जिल्ला नजिकका जिल्लाको दिदीबहिनी सब ल्याएर सुताउँछु सर बाटैभरि। त्यतिखेर दिदीबहिनीको पावर देख्छन् क्या, त्यतिखेर आमाको पावर देख्छन्।
हजुर।
आमा त तपाईँको भन्नुहुन्छ चिटी च्याट्ट परेर कपाल कोर्यो भने राम्री देखिन्छ, झ्याक्रो फिजेर भने बोक्सीको रूप लिन सक्छ, कालीको अनुहार लिन सक्छ क्या आमा भनेको। त्यतिसम्म देखाउन क्षमता अब हामीमा भइसकेको छन्।
हजुर।
लाज छैन सर, अब हामीलाई लाज केही पनि छैन। पहिला सुरु सुरुमा हेर्दा त हेर खाएका ऋण तिर्दिन भने लाज पच्के कि त्यसलाई नकचरी, त्यस्ता शब्द सहेर आएको हो सर हामीले।
भनेका छौँ, प्रभु हामीले 1 लाख रुपियाँ ऋण खाँदा 85,000 भन्दा पाएका छैनौँ, 12 किस्ता तिर्नुपर्ने ठाउँमा 13 किस्ता तिरिसकेको छौँ, ऋण तिरिसकेको छौँ भन्दाखेरि सर 5 लाख ऋणको 5 वर्ष चलाउनु ठ्याक्कै 10 लाख रुपियाँ पुग्छ। न्यायको कुरा हो? जनता उमा लाग्छन्। तपाईँको कृषि लोन लिएर आएर विकृति गरेर खान सक्ने हाम्रा स्थानीय सरकार भनेपछि जनता जाओस् कहाँ सर? तपाईँ भन्नुहोस् त।
हजुर।
मकै छर्यो भने मल किन्ने बेलामा पैसा रोकिदिएको छ, उस्तै पऱ्यो भने तपाईँको ऋण स्वीकृति भइसकेको ठाउँमा गएर यसले त फलाना ठाउँमा ऋण तिरेको छैन नदे है भन्न पुगेको छ। अहिले त सर हामीलाई त नगर प्रमुखले राम्रो मान्दैन, जी तपाईँको वडाले पनि मान्दैन, हामीलाई त साँच्चीकै हिँड्ने यो तपाईँको वडा सदस्यले सम्म मान्न छोडिसक्यो हामीलाई।
हजुर।
माइती मावला छैन हाम्रो, श्रीमान तारिसकेको छ। अघि कमला माझीले भनिसक्नुभयो न त घर किनिदिएको छस् न जग्गा किनिदिएको छस्, यो ऋण कहाँबाट आयो सर? खाएको होइनौँ हामीले, एकपट्टिबाट झिकेर अर्कोपट्टि तिरेको त हौँ नि। त्यो गर्दा छोराछोरी ताडिसक्यो, श्रीमान ताडिसक्यो, माइती मावला ताडिसक्यो, को नै छ र हाम्रो?
हजुर।
मर्न बाहेक विकल्प केही थिएन हाम्रो।
हजुर।
सङ्घर्ष समिति धन्न कहाँबाट आइपुगेछ र बाँच्न सफल भयौँ सर। बाँच्ने हो तर बाँच्न त बाँच्ने सर, बाँचिसकेपछि यदि हामी मर्न परेछ भने मारेर मात्र आफू मर्न तयार भएको सर। अब उत्रिने हो सर, मजाले बाटोमा उत्रिने, केही हामीलाई लाज घिन छैन। यति मात्र मैले यहाँ आज पनि भन्न चाहेँ। हुन त स्थानीय सरकारले सिडिओ कार्यालयले सुन्ने भइदिएको भएदेखि त विन नेपाल एउटा नेपाल सेवा भन्ने यो लघुवित्तले 1.5-1.5 करोड घोटाला गरेको त तपाईँले न्युजमा हालिसकेपछि यो त देशभरिको जनताले सुनिसकेका छन्, सरकारले पनि सुनिसकेका छ, तर उहाँहरूले देख्ने आँखा बन्द गरेका छन्, सुन्ने कानले पनि थुनेर बसेका छन् भने कसले सुन्छ सर हाम्रो यहाँ दुःख?
हजुर। हजुर।
कसले सुन्छ पीडा? कसले बुझिदिन्छ हाम्रो पीडा? जाने कहाँ हामी सर? हामी
अबको नेक्स्ट तपाईँको प्लान भनेको यदि यहाँ जिल्ला प्रशासनले त्यो काम कारवाही गरेन भने चाहिँ सङ्घर्ष गरेरै उत्रिने भन्ने तपाईँको विचार छ?
एकदम एकदम सर, एकदम एकदम। किनकि दिदीबहिनी स्वयं आज हजुरले देख्नुभयो 4-5 जना भनेको ठाउँमा नि त 40-50 जना हामी आएका छौँ भने सर 400 जना काभ्रे जिल्लामा छन्, 300 जना सिन्धुपाल्चोकमा छन्, तपाईँको 600-700 जना त धादिङमा छन्, नुवाकोटमा छन्।
हजुर।
हाम्रो भेला हुन केही पनि गाह्रो छैन सर।
हजुर।
हामी बरु घाँस काटेर बरु भात खाने ठाउँमा पानी खान्छौँ, हामीले भात खाने पैसा चाहिँ बरु दिदीबहिनीलाई बोलाउँछौँ र त्यो गर्न तयार भइसकेका छौँ सर। कुन दिन हुन्छ थाहा छैन सर, यो विद्रोह हुन्छ, मजाले हुन्छ विद्रोह।
हजुर।
यदि सिडिओ कार्यालयले पनि छानबिन गरेन, सागर अधिकारीको हामीलाई चासो भएन सर, उही नेपालको विषयमा चासो भयो। यस्ता फटाहा यो झोलेहरूलाई राख्नु भएन जिल्लामा, जिल्लामा होइन देशमा राख्नु भएन। यस्ता कर्मचारीले मात्र होइन कि कर्मचारीको मात्र गल्ती छैन सर, त्यहाँ सिओ बिएमको मात्र हात नभइदिएको भए कर्मचारीको त्यत्रो आँट हुन्छ? स्थानीय महिलालाई खोइ खोजिएको, त्यो बिएमलाई खोजेको खोइ, त्यो सिओलाई खोजेको खोइ, अहिलेसम्म कारबाही किन भइएन तपाईँ भन्नु त?
हजुर।
विभागीय टोली आएर सोधिसक्नुभयो, नेपाल राष्ट्र वाणिज्य ब्याङ्कको विभागीय टोली आएर सोद्धा पनि उहाँहरूले चुपचाप लागेर अझ पनि खाली पेपरमा सिग्नेचर गराएर हिँडिरहेका छन्। दिदीबहिनीलाई अझ पनि हेर्दैन भने कुन दिन सर कर्मचारीको हात काट्न तयार भइसकेका छौँ हामी, काटिदिन्छौँ बरु। तपाईँको म यति बिरामी नभएको भएर अस्ति मात्र बिरामी नभएको भए तपाईँको स्थानीय सरकार त्यही प्रेम भुजेल सरको अफिसमा लगेर म घुँडा धसाउँथेँ तिनीहरूलाई। म आफू स्वयं अलिकति बिरामी छु, म मुटुको प्रब्लम छ कि सर, म यो हिँड्दा हिँड्दा नै यो समस्या, दिदीबहिनीको समस्या सुन्दा, यो ऋणको समस्याले गर्दा अहिले म मुटुको प्रब्लम छ सर। कतिपय दिदीबहिनीहरू काठमाडौँ बसेका दिदीबहिनीहरू थाहा अत्तो पत्तो थाहा नभएका दिदीबहिनीको नाममा ऋण चलाएको छ, स्थानीय सरकारलाई मतलब छैन। त्यहीँको स्थानीय महिलाले कसले पो खाएको छ भने सोधीखोधी गरिएको छैन भने अरू लघुवित्तले त कति ठगिएको होला ल भन्नुहोस् त। कति पीडामा छौँ हामी, को छ हाम्रो?
स्थानीय सरकारलाई चाहिँ मैले खबर गरेर तपाईँहरूले यस विषयमा किन चासो नदिएको भनेर सोधेको थिएँ र हाम्रो जो महिला दिदीबहिनी छ उहाँहरूले चाहिँ रिपोर्ट दिनु भएन, त्यसको आधारमा हामीले रिपोर्ट नदिएको भएको हुनाले हामीले चाहिँ समात्न मिलेन अथवा चाहिँ बोलाउन मिलेन भन्छन्। के खास यो कुरा चाहिँ कस्तो हुन्छ?
ए रिपोर्ट दिनलाई चाहिँ सर दुःख परिसकेपछि चाहिँ उहाँहरूलाई मान मर्यादा प्रभु भनेर झुक्नै जानुपर्ने दिदीबहिनी। मिडिया मार्फत त आइसक्यो त, के हो कस्तो हो? भोट चाहिँदा फोन गर्न सक्छ, गाउँ डुल्न सक्छ नि। अहिले एकचोटि आएर त्यो दोललघाटमा के भइरहेछ सोध्न सक्नुहुन्न उहाँले? कहाँको व्यक्ति हो उहाँ? त्यही दोललघाटको स्थानीयमा होइन उहाँ?
हजुर।
कि स्थानीय होइन भने त दोललघाटको चाहिँ तपाईँको किन चाहिँ नगर प्रमुख बन्नुभयो उहाँ? नगर प्रमुख हो भने थियो भने यो दिदीबहिनीको आँसु पुस्न आउनु पर्दैन? यस्ता यस्ता ज्येष्ठ नागरिकको आमाहरूलाई सम्झाउनु पर्दैन उहाँले?
मिलमिलापको लागि बोलाउनु भएको छ अरे। ऋण तिर्नुहुन्छ त सर, जानुहुन्छ लघुवित्तको कर्मचारी र उहाँहरू जानुहुन्छ, मिलमिलाप गर्नुहुन्छ। ऋण त यही दिदीबहिनीको थाप्लोमा बोकाउने हो नि त सर। नखाएको ऋण तिर्छ हजुर, तिर्नुहुन्छ, मुक्त गर्न सक्छ।
हजुर।
ऋण तिरिसकेका छौँ सर, 3 भागभन्दा बढी ऋण तिरिसकेका छौँ, अझ पनि माग्न आउन छोड्दैनन् यिनीहरू। माग्ने मात्र होइन सर, झुन्डिएर मोर बेस्या वृद्धि गरेर किस्ता तिर। यति हुर्केको छोरी छ भने एक रात सुत्न पठाइदिए तेरो ब्याज मिना गरिदिन्छु भन्ने रेकर्ड काभ्रे जिल्लामा छ। त्यो किन खोज्न चाहँदैनन्? 2 वर्ष अगाडि त स्वयं मेरो 2 बजे राति फोन गरेर तेरो ऋण कति छ म तिरिदिन्छु भन्ने व्यक्ति पनौती नगरपालिकामा छन्। मैले यो कुरा यस्तो भयो भन्दा पनि कसैले पनि सुनिएन। म पागल भएर हिँडेको थिएँ सर त्यतिखेर। अहिले त मेरो त्यो बेलामा मेरो ऋण तिरिदिन्थ्यो होला, मेरो छोरी अहिले यसै दिएको छ सर, एक रात सुत्न पठाइदियो भन्यो भने ऋण हिजो तिरिदिइसकेँ, तेरो छोरी सुत्न पठाइदियो भने म छोरी सुत्न पठाउनु सर। यी दिदीबहिनीहरूले अहिले भन्न नसकेका कतिजनालाई रात काट्न बोलाएका छन्। जस्तो अघि रमा चौलागाईले भन्न सक्नु भएन, राति 8 बजे 9 बजे राति के को कारणले आउनु पर्यो कर्मचारी कोठामा, 2 दिन भेटाएर किन भेट्न पर्यो त्यो कर्मचारीलाई, त्योसँग जान पर्यो हामी एक रात बिताउनलाई। त्यस्ता त्यस्ता घटना छ हाम्रो काभ्रे जिल्लामा भन्यो भने देश काभ्रे जिल्लामा मात्र होइन सर, देशभरि नै यो चाहिँ नचाहिँदो विकृति फैलिरहेको छ। र भने पनि अझ पनि नेपाल सरकारले सुन्दैन। विद्रोह गर्ने बेला आयो सर, अब केही पनि होइन। आज म एउटा सानो विज्ञप्ति यो भुम्लुका दिदीबहिनीलाई चाहिँ मैले थुमथुमाउनुको लागि ल्याएको थिएँ, कारणवश उहाँ छुट्टी बस्नुभएको रहेछ, म आज बुझाउँदिनँ, भोलि अथवा पर्सिमा म सोधेर बुझाउन आउँछु। सिडिओ कार्यालयले पनि छानबिन गर्न सकेन भने सर म न्युजमा तपाईँको ठाउँमा भनिदिन्छु, 400-500 जना महिला ल्याएर धुलीखेलको म यो गाडी चल्न दिन्न सर, अब गाडी एउटा गाडी छिर्न दिन्न म अब, किनकि म मर्न पऱ्यो भने बल्ल म केन्द्रका मान्छे र स्थानीयका मान्छे मार्छु, अनि मात्र म मर्छु।